नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष कर्णाली प्रदेश लोकसेवा आयोगले सहायक चौथोमा सोधेको 2082 साल जेठको 24 गते सोधेको मल्टिपल चोइस क्वेसनहरू फर्स्ट पेपरको जीके र आईक्यू खण्डका क्वेसनहरू चर्चा गर्नेवाला छु। तपाईहरु जो जसले पनि इक्जाम दिनुभयो सही आन्सर चेक पनि गर्न सक्नुहुन्छ। त्यसैगरी आगामी दिनमा लोकसेवाको तयारी गर्ने साथीहरूले पनि यो भिडियो त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ है त। सो अब यहाँ फर्स्टमा छ पृथ्वी आफ्नो अक्षबाट कसरी घुम्छ भनेको छ। पृथ्वी जहिले पनि आफ्नो कक्ष र अक्षमा घुमिरहेको हुन्छ। अक्षमा घुम्दाखेरि चाहिँ पश्चिमबाट पूर्वतर्फ घुम्छ है, भनेको अमेरिकातिरबाट पूर्व भनेको हाम्रो नेपालतिर घुम्छ भनेर सम्झिनुहोस् है। पश्चिमा मुलुक भनेको चाहिँ अमेरिका, अस्ट्रेलियाहरू हो नि त हैन। त्यसैगरी अब न्यानो समतिसोर्ण हावापानी भनेको छ नि, न्यानो समतिसोर्ण हावापानी भन्यो भने चाहिँ अब तपाईँको यो चाहिँ पोखरा, काठमाडौँ लगायतका क्षेत्रहरूमा पाइने हावापानी हो, जसको उचाइ भनेको 1200 मिटरदेखि 2100 मिटरसम्म छ। अब सुरुमा चाहिँ तपाईँको के हुन्छ त उष्ण हावापानी हुन्छ, जुन चाहिँ मधेसका क्षेत्रहरूमा पाउँछ। 5 प्रकारका हावापानी नेपालमा पाउँछ है। अब कर्णाली प्रदेशको सबैभन्दा उच्च भूभाग चुरेन हिमालयको उचाइ कति रहेको छ भनेको छ, यो चाहिँ 7348 मिटर है। त्यसैगरी पचाल झरना कुन जिल्लामा छ भन्यो भने कालीकोट। त्यसैगरी लिच्छवीकालीन समयमा कसलाई महासर्वदण्ड नायक भनिन्थ्यो भन्यो भने चाहिँ प्रधान न्यायाधीशलाई महासर्वदण्ड नायक भनिन्थ्यो है। अब लिच्छवीकालमा चाहिँ विभिन्न 3 प्रकारका करहरू लाग्थे, भाग कर, भोग कर र नर्मल कर। अब भाग कर भन्यो भने चाहिँ कृषिमा, भोग कर भन्यो भने चाहिँ त्यतिखेर चाहिँ केमा लाउँथ्यो त भन्दाखेरि पशुपालनमा, र नर्मल कर भन्यो भने चाहिँ तपाईँको वाणिज्यमा लाग्थ्यो है, व्यापार व्यवसायमा लाग्थ्यो। त्यसैगरी काँक्रे बिहार कसले निर्माण गरेका हुन् भन्यो भने चाहिँ काँक्रे बिहार चाहिँ अशोक चल्लले हो है। त्यसैगरी नेपालको नयाँ नक्सा कहिले जारी भयो त भन्दा 2077 जेठको 5 गते। र अब कर्णाली राजमार्ग जुन चाहिँ तपाईँको नेपालगञ्जदेखि जुम्लासम्मको हो, जसको हाइवेको लेन्थ भनेको चाहिँ 232 किलोमिटर रहेको छ है। त्यसै गरी चाहिँ अब कर्णाली करिडोरलाई नछुने जिल्ला कुन हो भनेको छ, यो कर्णाली प्रदेश भएको भएर त्यहाँसँग सम्बन्धित त्यतातिरको रिलेटेड सोधेको छ। यो चाहिँ अप्सनहरूमध्ये बाँके, बाजुरा, डोल्पा, सुर्खेत मध्ये डोल्पा हो है। त्यसै गरी नेपालको निजी क्षेत्रको लगानीमा निर्माण भएको पहिलो जलविद्युत आयोजना भनेको छ। सबैभन्दा ठुलो भनेको भए चाहिँ सोलु खोला हुन्थ्यो 86 मेगावाटको, र अहिले चाहिँ पहिलो भनेको छ, पहिलो भनेको चाहिँ खिम्ती हो जुन चाहिँ 60 मेगावाटको थियो है। अब सिद्धबाबा सुरुङ भनेको छ नि, सिद्धबाबा सुरुङ भनेको चाहिँ बुटोलको हो, जुनको चाहिँ लम्बाइ भनेको 1.126 किलोमिटर रहेको छ। कृषि गणना 2078 अनुसार नेपालमा कति प्रतिशत कृषक परिवार रहेका छन् भन्यो भने 62%। त्यसै गरी सौर योजनाले विक्रम सम्वत 2100 सम्म विद्युत उत्पादन कति मेगावाट पुर्याउने लक्ष्य राखेको छ त भन्दा 40,000 मेगावाट है, यसले चाहिँ राखेको छ। त्यसै गरी कर्णाली प्रदेशको कुल खेतीयोग्य जमिनको कति प्रतिशत जमिन बाँझो रहेको छ त भन्दा 28%। त्यसै गरी अब कर्णाली प्रदेशमा एकीकृत कृषि प्रयोगशालाको स्थापना कहिले भयो भनेर सोधेको छ, यो चाहिँ 2076 साल असोजको 3 गते। नेपालको संविधान अनुसार अवशिष्ट अधिकार भनेको छ। अवशिष्ट भनेको चाहिँ तपाईँको सङ्घ, प्रदेश, स्थानीय के को भन्ने तोके छैन संविधानमा भने चाहिँ त्यसको अधिकारको क्षेत्र भनेको चाहिँ उसको हुन्छ है, सङ्घको अधिकारको क्षेत्र हुन्छ, जुन चाहिँ 28 नम्बर धारामा रहेको छ। प्रदेश सभाको सदस्य हुन कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ भनेको छ। प्रदेश सभाको उमेर हुनको लागि भन्यो भने चाहिँ तपाईँको 25 वर्ष, जस्तो अब तपाईँको स्थानीय तहको लागि हो भने वडा अध्यक्षहरूको लागि सदस्यको लागि हो भने चाहिँ 21 वर्ष है। अनि प्रदेश सभा त्यसै गरी चाहिँ प्रतिनिधि सभाको लागि हो भने चाहिँ 25 वर्ष। त्यसै गरी माथि त्यो उस छ नि तपाईँको प्रतिनिधि सभा माथि राष्ट्रिय सभा छ, राष्ट्रिय सभाको सदस्य हुनको लागि तपाईँ चाहिँ 35 वर्ष हुनुपर्छ। त्यसै गरी अब राष्ट्रपति उपराष्ट्रपति हुनको लागि 45 वर्ष हुनुपर्छ। यो पनि सोधिरहेको हुन्छ है क्वेसनहरू। त्यसै गरी अब नेपाल कहिले औपचारिक रूपमा गणतान्त्रिक मुलुक गणतन्त्र नेपाल भनेर कहिले घोषणा भयो त भन्दा 2065 साल जेठको 15 गते। जस्तो 64 साल चैतमा चुनाव भयो, त्यसपछि चैतमा चुनाव भएपछि जुन पहिलो बैठक बसेको थियो नि जेठ 15 गते हो, त्यतिखेर चाहिँ गणतन्त्र नेपाल भनेर घोषणा भएको है। त्यसै 2078 अनुसार चाहिँ सहरी जनसङ्ख्या भन्यो भने 66% र अब ग्रामीण भन्यो भने चाहिँ 33% हुन्छ है। सगरमाथा संवाद चाहिँ कहिलेदेखि कहिलेसम्म भयो त भन्दा जेठको 2 देखि 4 गतेसम्म भएको थियो 2082 साल। यो चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित है। अब अन्तर्राष्ट्रिय जैविक विविधता दिवस भन्यो भने मे 22। पहिलो पटक हरित गृह प्रभावको अवधारणा ल्याउने व्यक्ति भनेको चाहिँ बेरिन्जिन फरियर भन्ने व्यक्तिले चाहिँ पहिलो पटक हरित गृह प्रभाव ल्याएका थिए। त्यसै गरी सार्कको बडापत्रमा कतिवटा धारा छन् भनेको छ, यो चाहिँ 10वटा धारा छन् सार्कको बडापत्रमा। यो 10वटै धारा तपाईँले जान्नुपर्छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा जम्मा कति सदस्य रहने व्यवस्था छ त भन्दा 15 जना। र एआईका पिता भनेर चाहिँ जोन एमसी कार्थीलाई चिनिन्छ। शक्तिलाई कुन एकाइमा नापिन्छ भन्यो भने जुल। त्यसै गरी नेपाल सरकार।
नागरिक एपको, यो नागरिक एपबाट पनि सोधिरहेको हुन्छ है। 2077 माघको 2 गतेबाट हो, जुन चाहिँ सबै डकुमेन्टहरू एउटै एपमा गर्ने गरेर चाहिँ डिजिटल नेपालको अवधारणा सहित ल्याएको हो यो। नेपालमा एटिएम कार्ड प्रयोग गर्ने चाहिँ हिमालयन ब्याङ्क हो भने पहिलो पटक नेपाल सरकारले स्मार्ट सवारी चालक अनुमति पत्रको व्यवस्था 2062 साल 72 साल मङ्सिरको 14 गते गरेको थियो है। अब यो कुराहरू म बिस्तारै स्लाइड गर्छु। अब तपाईँलाई मैले आइक्यूहरूको पनि देखाउँछु है। आइक्यूहरू चाहिँ तपाईँले कति मिलाउनु भयो त। अनि अर्को कुरा भनेको तपाईँहरूलाई राम्रो नोट चाहिन्छ जिकेको, आइक्यूको, खरिदार, सुब्बा, अधिकृतको, त्यसै गरी प्राविधिकतर्फ पनि कृषिको, नर्सिङको, सब इन्जिनियरको, असिस्टेन्ट सब इन्जिनियरको भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले राम्रो पिडिएफ नोट प्रोभाइड गराउँछौँ है। र अब अनलाइन क्लासहरू, फिजिकल क्लासहरू पनि अहिले चलिरहेको छ सबैको, खरिदार, सुब्बा, अधिकृतको। त्यसै गरी अब पुलिसको पनि भ्याकेन्सी खुल्दैछ, असैको, आर्मीको अफिसर क्याडेटको खुल्दैछ, त्यसको पनि क्लासहरू सुरु भइसकेको छ हाम्रोमा। काठमाडौँबाट अनलाइनबाट हुन्छ क्लासहरू, विज्ञ विज्ञ सरहरूबाट पढाइ हुन्छ। सो अब यहाँ आइक्यूको यहाँ हेर्नुभयो भने बिडिजिजेएमक्यूटिवाई भनेको छ नि। अब यहाँ चाहिँ कुन लजिक होला त भनेर यो कोडिङ र डिकोडिङबाट आएको छ। तपाईँको चाहिँ अब +5 +6 +6 +7 +7 +8 छ है। बत्तीले अँध्यारोलाई हटाए जस्तै पानीले चाहिँ तिर्खालाई मेटाउँछ भन्ने छ। यो चाहिँ अब एनालोजीबाट भयो। चार्टर शब्द निर्माण गर्न सक्दैन किनकि याच भनेको छ यो भयो है। यो चाहिँ आइक्यूकाहरू हुन्, तपाईँको इक्जाम दिनुभएकोहरूले चाहिँ हेर्नु होला है। अरू साथीहरूले चाहिँ अब क्वेसन छैन यहाँ, मेसो पाउनुहुन्न, तपाईँहरूलाई जिके भयो, राम्रो भयो। र अरू केही डाउटहरू छ लोकसेवाको इक्जामसँग सम्बन्धित केही समस्याहरू छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मजाले मेसेज गर्न सक्नुहुन्छ है। योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? Thank you.